साथीहरू, यहाँहरू सबैजनालाई चाहिँ welcome गर्न चाहन्छु। न्यू भिडियोमा यहाँलाई स्वागत छ। र तिजले छोइसकेको छ होइन, छोइराखेको छ होइन। मैले तिजको भिडियोहरू पनि प्रस्तुत गरिराखेको छु, दिदीबहिनीहरूले रमाइलो गरेको भिडियो प्रस्तुत गरिराखेको छु र ब्याक टु ब्याक भिडियोहरू चाहिँ मैले अपलोड गरिराखेको छु, माया गरिदिनु होला। र यतिखेर भने म एउटा कार्यक्रममा जान लागिराखेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा कार्यक्रम रहेको छ र त्यो चाहिँ तिज स्पेसल कार्यक्रम रहेको छ। म त्यहाँ जान लागिराखेको छु र यहाँको माहौल पनि म तपाईँलाई देखाउन लागिराखेको छु। र तिजको अवसर पारेर धेरै ठाउँमा धेरै कार्यक्रमहरू भइराखेका छन्। र यतिखेर चाहिँ यो पूर्वी चितवनको चाहिँ शुभम टेन्ट हाउस हो क्याटरिङ, यहाँ चाहिँ कार्यक्रम भइराखेको छ। म त्यहाँ जान लागिराखेको छु। ल हेर्नुहोस्, यहाँको माहौल म देखाउँछु। र दिदीबहिनीहरूले एकदमै राम्रो नाचिरहनु भएको, रमाइलो गरेर। थोरै परिचय हजुरको?
नाम चाहिँ मिना प्रधान, म राष्ट्रिय प्रजा, मेरो नाम चाहिँ मिना प्रधान, म राष्ट्रिय प्रजातन्त्र पार्टी महिला सङ्गठनको अध्यक्ष।
हजुर, आज भएको कार्यक्रमको बारेमा थोरै के छ, यो के कार्यक्रम हो?
हाम्रो तिज विशेष कार्यक्रम, महिला सङ्गठनको तिज विशेष कार्यक्रम हो।
हजुर हजुर, कस्तो भयो, कस्तो भइरह?
एकदम राम्रो, सोचेको भन्दा राम्रो भयो कार्यक्रम चाहिँ।
हजुर हजुर, के भन्न चाहनुहुन्छ तिजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरूलाई?
सम्पूर्ण आज हरितालिका तिजको उपलक्ष्यमा सम्पूर्ण यहाँ आउनुभएका दिदीबहिनीलाई शुभकामना दिन चाहन्छु सर्वप्रथम त।
हजुर
अनि मैले अब भनौँ न, आयोजना गरेको कार्यक्रममा जम्मै उपस्थिति भइदिनु भयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर, के के भन्नाले औपचारिक कार्यक्रम सकिसक्यो होइन, अनि को को आउनुभयो त्यो बताइदिनु त।
हजुर, हाम्रो
मन्त्रीज्यू पनि आउनुभएको?
हजुर मन्त्रीज्यू आउनुभएको थियो, पूर्व मन्त्रीज्यू आउनुभएको थियो, हजुर रिना गुरुङ म्याम आउनुभएको थियो, अनि के अरे माननीय ज्ञानजङ लामा पनि आउनुभएको थियो।
मन्त्रीज्यू पनि, पूर्व मन्त्री आउनुभएको? आउनुभयो मनोज। हजुर, जस्तो सुन्नु न, यो के अरे अब यो के के हुन्छ, दरखानी कार्यक्रम हो कि नाचगान पनि
नाचगान दरखाने प्रोग्राम सबै प्रोग्रामहरू
हो? कहाँ कहाँबाट आउनु भएको छ यहाँ?
जिल्लाबाट आउनुभएको थियो र हजुर जिल्लाबाट आउनुभएको थियो, अनि कालिका नगरपालिकाबाट आउनुभएको थियो, कालिका नगरपालिकाबाट आउनुभएको थियो, खैरी नगरपालिकाबाट आउनुभएको थियो, राप्ती नगरपालिकाबाट आउनुभएको थियो।
जिल्लाबाट आउनुभएको? हजुर, नगरपालिकाबाट। हजुर, हस् हस्, धन्यवाद है। हस्।
राप्रपाको कार्यक्रममा गइसकेको छु र यतिखेर भने हाम्रो सरको एउटा होटलमा आइपुगेको छु। पहिला चाहिँ विश्राम क्याफे हेलो हुँदै अहिले पर्सौनीमा एउटा नयाँ व्यवस्थापनको साथमा डेकोरेसन पनि नयाँ एउटा चाहिँ क्याफे खोल्नु भएको छ। ठ्याक्कै कहाँ लोकेसन कहाँ?
पर्सौनी 10।
पर्सौनी 10 है।
हजुर हजुर।
यो ट्याक्कै यो अहिले नाम भइसक्यो हो?
नाम भएन, नाम अब के राख्ने भन्ने सोचमा छौँ हामी।
नाम भएन है।
नाम चाहिँ के राख्ने भन्ने कुरो हो।
अनि अब यहाँ चाहिँ के के पाइन्छ त? जस्तो
यहाँ अब तपाईँको खसीको आँटीकुटी, बोकाको मासु, मोमो, चाउमिन, सुकुटी, छोइला, हाँसको मासु सबै आइटमहरू पाइन्छ।
बोकाको मासु सबै होइन। ओके साथीहरू, यो देखिरहनु भएको छ एकदम डेकोरेसन राम्रो गरेर क्याबिन सहितको सेवा सुविधा चाहिँ यहाँ तपाईँले पाउनुहुनेछ। म चाहिँ के अरे मैले अस्ति नैदेखि हाम्रो कमलजीसँग मेरो कन्ट्याक्ट थिएन, कहाँ जानुभयो कमलजी भनेको यो तरिकाले चाहिँ व्यवस्थापनको लागि लाग्नु भएको छ होइन। अल the best होइन, गुड लक, राम्रो गर्दै जानु होला है त। ल यतिखेर चाहिँ मैले मेरो भ्लग जति पनि हेरिरहनु भएको छ साथीहरू आउनु होला।
धन्यवाद।
ट्याक्कै यो पर्सौनीमा ठ्याक्कै पर्सौनीमा छ, ट्याक्क लाएर तपाईँले चाहिँ सेवा सुविधा लिन सक्नुहुन्छ है त।
आउनुहोस्।